चितवनमा तयारी, गोरखामा उम्मेदवारी, गृहमन्त्रीको रिपोर्टिङ, आफन्तको सुझाव, बाबुरामको वनवास, सेलिब्रेटीको आश। नेकपा भङ्गपछि आफ्नै पार्टीलाई उभ्याउने विकल्प खोजेका प्रचण्डले गठबन्धन निर्माणसँगै पार्टी काममा पनि खास चासो दिन थाले। 26 फागुन 2077 स्थायी समिति बैठकले संगठन निर्माण सम्बन्धी योजना पेश गर्न जनार्दन शर्मा, पम्फा भूषाल, गिरिराजमणि पोखरेल र वर्षमान पुन रहेको कार्यदल बनायो। कार्यदललाई अहिलेको समग्र संगठनात्मक स्थितिलाई अगाडि राखेर संगठन निर्माणको योजना पेश गर्ने जिम्मेवारी तोकियो। यो चुनावी तयारीको सुरुवात पनि थियो। 3 चैत 2077 को संसदीय दलको बैठकबाट दलको नेतामा प्रचण्ड चयन भए। प्रचण्ड 3 महिनाको अवधिमा 3 पटक दलको नेता बने। 5 पुसमा प्रतिनिधि सभा विघटनपछि प्रचण्ड माधव समूहले 8 पुसमा प्रचण्डलाई दलको नेता चयन गरेको थियो। तर 11 माघमा आयोगले मान्यता दिएन। 21 फागुनमा पुनः प्रचण्ड माधव समूहले प्रचण्डलाई दलको नेता चयन गर्यो। 23 फागुनमा सर्वोच्च अदालतले साबिकको एमाले र माओवादी रहने गरी फैसला गरिदिएपछि प्रचण्ड दलको नेता रहेनन्। नेकपा भङ्ग भयो, तर प्रचण्डलाई उनकै सहयात्री सबैले साथ दिएनन्। 13 साउन 2078मा पूर्व माओवादी नेताहरूले आफूलाई सांसद पद र माओवादीकै सदस्यका रूपमा पूर्ववत नै कायम राख्ने आदेश माग गर्दै सर्वोच्च गए। प्रभु शाहले बेग्लै र अन्य 3 नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट र गौरीशङ्कर चौधरीले उस्तै उस्तै बेहोराको रिट दर्ता गराए। सर्वोच्चले तात्कालीन नेकपा भङ्ग गरेपछि उनीहरूले एमाले रोजेका थिए अनि माओवादीले सांसद पदबाट निष्कासन गर्ने गरी कारवाही गरेको थियो। अचम्म यो छ कि माओवादीले कारवाही 20 चैतमै गरेको थियो। झन्डै 4 महिनापछि यी नेता बल्ल अदालततिर गए। 2078 को साउन अन्तिम साता बसेको केन्द्रीय समितिको बैठकमा प्रचण्डले चुनावसम्म कस्तो माओवादी बनाउने भन्ने मार्गचित्र पेश गरेका थिए। संसद विघटन विरुद्धको कानुनी र राजनैतिक लडाईँमा जित, सर्वोच्चद्वारा नेकपा भङ्ग र वाम लोकतान्त्रिक शक्तिहरूको संयुक्त सरकार गठनपछि प्रचण्डले चुनाव केन्द्रित कार्ययोजना अगाडि सारे। त्यसका लागि पहिला तलैदेखि पार्टी कमिटिको अधिवेशन, पुसमा राष्ट्रिय सम्मेलन, वामपन्थी शक्तिहरूबीच एकता र चुनावमा वाम लोकतान्त्रिक गठबन्धन प्रचण्डका कार्यसूची थिए। प्रचण्डले आफ्नो प्रतिवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश कदम चालेका कारण आफूले वाम लोकतान्त्रिक शक्तिहरूको संयुक्त मोर्चाको नीति लिएको बताए। यसैअनुसार उनी सङ्घ र प्रदेशमा सरकार बनाउँदै चुनावसम्म गठबन्धनलाई लैजान चाहन्थे। एकीकृत समाजवादीको जोड पनि यसैमा थियो। 2078 को असोजमा प्रचण्डका निकै असन्तुलित अभिव्यक्ति आए। उनका अभिव्यक्तिमा पराजय, निराशा, कुण्ठा र पश्चातापको भाव झल्कन्थ्यो। पार्टी निकट विद्यार्थी संगठन अन्य राष्ट्रिय क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दा प्रचण्डले ओलीले गरेको संसद विघटन आफ्ना लागि जीवन मरणको सङ्घर्ष बनेको सुनाए। उनले ओलीले पहिलो पटक संसद विघटन गरेपछि आफ्नो सामु सङ्घर्ष वा आत्महत्या भन्ने दुई मात्रै विकल्प सामुन्नेमा देखिएको स्मरण गरे। आत्मसमर्पण त गर्न सक्दिनँ, हजारौं शहीद घाइते अपाङ्गको ऋण मेरो टाउकोमा छ। मैले या त सकिनँ, यति नै रहेछ भने सुसाइड गर्नुपर्ने या त लड्नुपर्ने ठाउँमा पुगेको देखेँ, प्रचण्डले भनेका थिए। जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट त्यसबेला सडक आन्दोलन सुरु भएको थियो। 16 असोजमा प्रचण्डले बडो साङ्केतिक अभिव्यक्ति दिए। पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समितिको कार्यक्रममा प्रचण्डले भने, आज म खुसी छु, अब म मान्छे हुन पाउँदैछु। प्रचण्डले ओलीतर्फ लक्षित गर्दै भने, एउटा असल मान्छे, देशलाई माया गर्ने, जनतालाई माया गर्ने, उत्पीडित जाति, वर्ग, लिङ्ग, क्षेत्रलाई माया गर्ने र राष्ट्रको हितको निम्ति अन्तिम समयसम्म लडिराख्ने, कसैसँग नझुक्ने एउटा मान्छे हुनेतिर गएँ म। दुईवटा अति पार गरेर आएँ। र यहाँ उनले पूर्व सहकर्मीसँगको सहकार्यमा पनि जोड दिए। मानव बन्ने अवसर पाए जस्तो लागिरहेको किन भनिरहेको छु भने माओवादी आन्दोलनका हिजोका सहयात्रीहरूसँग फेरि सहकार्य सुरु भएको छ। हामीलाई प्रतिक्रियावादीले हेप्न खोजेका छन्, हेपिन चाहिँ हुँदैन, जाग्नुपर्छ र हामी सबै मिल्नुपर्छ। ओलीले धोकाको राजनीति गरेका कारण देउवालाई प्रधानमन्त्री बनाउनु परेको प्रचण्डको दावी छ। 16 असोज 2078मा प्रचण्डले भने, प्रधानमन्त्री भएपछि ओलीले सामन्तहरूका अगाडि र साम्राज्यवादका अगाडि आत्मसमर्पण गरे, कम्युनिस्ट आन्दोलनलाई धोका दिए, मार्क्सवादलाई विश्वासघात गरे, आफैले गरेका सहमति सम्झौता च्यातचुत गरे, त्यसपछि त्यसका विरुद्ध विद्रोह गरे र देउवा कहाँ गए। त्यही बेला चलेको विधान महाधिवेशनमा पेश ओलीको प्रतिवेदनमा प्रचण्डमाथि प्रहार थियो। माओवादी केन्द्र मूलतः प्रचण्डका अस्थिर, अवसरवादी एवं विभाजनकारी सोच र व्यवहारप्रति एमालेको विमति छ।
अनलाइन खबरमा प्रकाशित विश्लेषणमा प्रचण्डका पीडा र निराशाका 8 कारण थिए। 17 असोजमा प्रकाशित विश्लेषणमा व्यक्तिवादको उत्कर्ष, एक्लिँदै गएको अनुभूति, ओलीबाट खाएको धोका, असम्भव पूर्व माओवादी एकता, वैचारिक तथा नैतिक सङ्कट, माधव नेपालप्रतिको कम विश्वास, आर्थिक सङ्कट र निर्वाचनमा पराजयको डरले प्रचण्डका असन्तुलित अभिव्यक्ति आएका थिए। नम्बर 1 प्रचण्डको रोजाई नम्बर भइहाल्यो। प्रचण्डले फागुन 2078 को केन्द्रीय कमिटी बैठकमा स्थानीय निर्वाचन मार्फत वाम शक्तिमध्ये माओवादी नम्बर 1 बन्ने दावी गरे। गठबन्धन र पार्टी शक्ति ठिक ढङ्गले परिचालन गर्न सके लेफ्टको पहिलो हुने सम्भावना रहेको, तर माओवादी मुलुकको समग्र राजनीतिमा निर्णायक रहने उनको विश्लेषण थियो। यो बैठकपछि प्रचण्ड स्थानीय निर्वाचन केन्द्रित गतिविधिमा लागे। 3 चैत 2078मा माओवादीको बागमती प्रदेश समिति बैठकले चितवनको इन्चार्जमा रेणु दाहाल र संयोजकमा रामचन्द्र अधिकारीलाई जिम्मेवारी तोकेको थियो। रेणु भरतपुर महानगरकी प्रमुख रहेको बेला पार्टीले उनलाई जिल्ला इन्चार्जको जिम्मा दिएको थियो। रेणुलाई पुनः मेयरमा उठाउने प्रचण्डको रणनीति थियो। सोही अनुसार उनलाई भूमिका दिइएको थियो। यसबाहेक रेणुलाई यो जिम्मेवारी दिनुको पछाडि प्रचण्डले आफ्नै निर्वाचन तयारीलाई पनि लिएका थिए। हर हालतमा भरतपुर महानगरपालिकामा छोरी रेणुलाई मेयरको उम्मेद्वार बनाउने प्रचण्डको चाहना थियो। यसका लागि उनले कङ्ग्रेससँग संवाद र बार्गेनिङ दुवै अस्त्र प्रयोगको नीति लिए। कङ्ग्रेसका केही नेता र कतिपय मिडिया संस्थान रेणुलाई हर हालतमा मेयरको उम्मेद्वार हुनबाट रोक्न भरमग्दुर प्रयत्नमा थिए। त्यसपछि प्रचण्डले यसलाई प्रतिष्ठा बनाए र थप बलियो अडान लिन थाले। 23 सिट भएकालाई सिंहासनमा पुर्याएको हामीले हो। अहिले कतिपय कङ्ग्रेसले हामीलाई अपमानित गर्ने, कङ्ग्रेस एमाले दुवैलाई रक्षामा पुर्याउने तागत हामीसँग छ। यस्तो अपमान सहन सकिन्न। भरतपुर महानगरको प्रशासकीय भवन शिलान्यास गर्न 11 चैत 2078मा चितवन गएका प्रचण्डले भने। कार्यक्रममा प्रचण्डले रेणुको खुलेरै प्रशंसा गरे। भने, पूर्वाधार विकासको दृष्टिकोणले भरतपुर अन्तर्राष्ट्रिय स्तरको सहर भएको छ। यहाँ सडक लगायत निर्माणाधीन अवस्थामा रहेका भौतिक पूर्वाधारले त्यही भन्छ। शिक्षा, स्वास्थ्य र खेलकुदको हबका रूपमा चितवनको विकास हुँदै गएको छ। विदेशीले समेत यति छोटो अवधिमा समेत विकासले गति लिन सक्ने रहेछ भनेर प्रशंसा गर्न थालेका छन्। छोरी रेणुले मेयरका रूपमा गरेको कामको प्रचण्डले चर्चा गरे र यसको मूल उद्देश्य रेणुलाई पुनः मेयर बनाउन मतदातासँग अपील गर्नु थियो। कङ्ग्रेससँग पनि गठबन्धन तोडेर अगाडि बढ्ने विकल्प थिएन। वैशाखको स्थानीय निर्वाचनमा तालमेल होला कि नहोला भन्ने अन्यलबीच 15 चैत 2078मा कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले आवश्यकता र परिस्थितिका आधारमा स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको थियो। त्यसपछि यो विषय औपचारिक रूपमा गठबन्धनमा प्रवेश गर्यो। 17 चैतमा गठबन्धनको बैठकमा स्थानीय निर्वाचनमा तालमेल गरेर जाने औपचारिक निर्णय भयो। तर तालमेलको मोडालिटीमा एकरूपता थिएन। कङ्ग्रेसमा अल्पमतमा रहेको शेखर गगन समूह तालमेलको पक्षमा थिएन। 22 चैतमा कङ्ग्रेस नेता रामचन्द्र पौडेलको संयोजकत्वमा 10 सदस्यीय निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेर गठबन्धनले तालमेलको तयारी थालेका थिए। सोही अनुसार मूलतः स्थानीय तहमा एमाले जितेका ठाउँमा 2074को मतभार र तात्कालीन अवस्था हेरेर सिट बाँडफाँड गर्ने, गठबन्धनभित्र रहेका दलहरूबीच मात्र चुनावी तालमेल गर्न पाइने र महानगर उपमहानगरका प्रमुख उपप्रमुखको सिट बाँडफाँडको निर्णय केन्द्रीय संयन्त्रबाट टुङ्ग्याउने गठबन्धनको निर्णय भयो। तर कङ्ग्रेसमा शेखर गगन समूहका नेता चाहिँ तालमेल विरोधी अभिव्यक्ति दिइरहेका थिए। रेणुको पक्षमा माहौल बनाउन प्रचण्डले 23 चैत 2078मा महिला उम्मेद्वार गठबन्धनको प्राथमिकतामा रहेको बताए। चितवनमा सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्दै उनले भनेका थिए, तुलनात्मक रूपमा महिलाले अग्रसरता लिएको ठाउँमा सफलता सुशासन बढी देखिएको छ। त्यसकारण यसपटक महिलालाई धेरै ठाउँमा पालिका प्रमुख र मेयरको उम्मेद्वार बनाउने विचार छ। केही पनि बिग्रिँदैन। कैयौँ वर्षदेखि पुरुषले राज गरेर आएका छौँ, केही वर्ष महिला राज हेरौँ न त, प्रचण्डले भने। धेरै तानातान र कोसिसपछि उम्मेदवारी दर्ताको समय 4 दिन मात्रै बाँकी रहँदा 7 वैशाख 2079मा गठबन्धनमा रहेका दलले महानगर र उपमहानगरका मेयर र उपमेयर बाँडफाँड टुङ्ग्याए। रेणुलाई भरतपुरमा दोस्रो पटक मेयरका लागि उम्मेद्वार बनाउन बाटो खुल्यो। कङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरको मेयर तथा वीरगञ्ज, भरतपुर र पोखराको उपमेयरमा र धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरको मेयरमा तथा जितपुर, सिमरा, घोराही र हेटौँडा उपमहानगरको उपमेयरमा उम्मेदवारी दिने सहमति बन्यो। माओवादीले भरतपुर महानगरको मेयर र ललितपुर महानगरको उपमेयर तथा जितपुर, सिमरा र घोराही उपमहानगरको मेयर तथा धरान र धनगढी उपमहानगरको उपमेयरमा उम्मेदवारी दिने सहमति भयो।
सहमति अनुसार एकीकृत समाजवादीले पोखरा महानगरको मेयर तथा काठमाडौँ महानगरको उपमेयरमा र हेटौँडा उपमहानगरको मेयर तथा इटहरी, बुटवल र तुलसीपुर उपमहानगरको उपमेयरमा उम्मेदवारी दिने भयो। जसपाले वीरगञ्ज महानगरको मेयर र विराटनगर महानगरको उपमेयर तथा जनकपुर उपमहानगरको मेयर तथा कलैया र नेपालगञ्ज उपमहानगरको उपमेयरमा उम्मेदवारी दिने सहमति थियो। भरतपुरमा मेयर रेणु दाहाल आकांक्षी थिइन् र कङ्ग्रेसभित्र ठूलो विवाद भए पनि प्रचण्डकै बलमा माओवादीले पायो। गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चाले भने महानगर र उपमहानगरको मेयर उपमेयरको उम्मेदवारी पाएन। गठबन्धन बनाए पनि सबै दल आआफ्नो अनुकूलता खोज्दै जहाँ जोसँग पनि तालमेलका लागि तयार भए। गठबन्धनप्रति कसैले इमान्दारिता देखाएनन्, कतै बागी उम्मेद्वार देखिए। उदाहरणका लागि एमाले चितवनमा राप्रपासँग भिन्दै तालमेल गर्यो। वीरगञ्जमा एमालेका मेयर र लोसपाका उपमेयर उठे। बुटवलमा एमाले जनमुक्ति पार्टी र तनहुमा कङ्ग्रेसका गोविन्दराज जोशीको समूहसँग तालमेल गरेको थियो। भरतपुरमा एमालेसँग तालमेल गरेको राप्रपाले ओलीको गृहनगर दमक नगरपालिकामा एमाले विरुद्ध सत्तारूढ गठबन्धनसँग मिलेर चुनाव लडेको थियो। झापामा कङ्ग्रेस र एमाले कचनकवल गाउँपालिकामा राप्रपा विरुद्ध तालमेल गरे। पूर्वी रुकुमको सिस्नेमा पनि माओवादी विरुद्ध कङ्ग्रेस र एमाले बीच तालमेल भयो। प्युठानको झिमरुकमा जनमोर्चा विरुद्ध कङ्ग्रेस र माओवादी बीच तालमेल भयो। सप्तरीको राजविराज नगरपालिकामा राप्रपा र लोसपाको तालमेल थियो। रोल्पाको सुनसहरी र माडी गाउँपालिकामा कङ्ग्रेस र एमाले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग तालमेल गरे। उम्मेदवारी दर्तापछि पनि तालमेल फराकिलो बनाउने गठबन्धनको गृह कार्य थियो। सोही अनुसार कतिपय कार्यकर्ता कारवाहीमा परे। कङ्ग्रेसले डडेलधुराका निवर्तमान पार्टी सभापति एवं सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्ललाई पार्टीबाट हटायो। स्थानीय चुनावी प्रचारका लागि प्रचण्ड मात्र होइन, देउबा र ओली पनि भरतपुर पुगे। पक्ष विपक्षको केन्द्रमा थिइन् रेणु। 22 वैशाखमा भरतपुरको चुनावी सभामा प्रचण्डले खुलेआम चुनौती दिए। रुखवालाले हँसिया हथौडामा भोट हाल्न अप्ठ्यारो पर्छ, भोट हालिँदैन भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। गठबन्धनलाई देशको आवश्यकता मान्नुहुन्छ भने भोट हाल्नुहोस्। अब फैसलाको अधिकार नेतालाई मात्रै छैन, जनतालाई पनि छ। यो सभामा देउवाले रेणुको प्रशंसा गरे र उनलाई जिताउन कङ्ग्रेस कार्यकर्तासँग अपिल गरे। देउवाको भनाइ थियो, शून्य बेरोजु भएको महानगरको मेयर हो रेणु दाहाल। उहाँको कार्यकालमा ठाउँ ठाउँमा पिच भएको छ, कालोपत्रे भएको छ, स्मार्ट सिटीको कुरा उठाउनु भएको छ, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउने भन्नुभएको छ, इन्टरनेसनल कन्फरेन्स हल बनाउने कुरा गर्नुभएको छ। यो सानो कुरा होइन। त्यही पनि कोही मान्छेले रेणु भएन भन्नुहुन्छ। यस्तो काम गर्ने मान्छे नभएर को हुन्छ त यहाँ? उहाँ आफैले जितिसक्नुभयो, जित्नुहुन्छ। राम्रो काम गर्ने मान्छेलाई हराए यहाँका मान्छेले के भन्लान्? यस्तो काम गर्नेलाई त हामीले धन्यवाद भन्ने हो। त्यसैले सबैले उहाँलाई सहयोग गर्नुहोस्। देउवाले रेणुको प्रशंसा गरेको 2 दिनपछि ओली भरतपुर गए। 25 वैशाखमा ओलीले भने, जिन्दगीभर कङ्ग्रेस भनेर हिँडेका साथीहरू हेर्नुहोस् त, कङ्ग्रेस कार्यकर्ताको हालत 20 वर्ष छोरी बोक, त्यसपछि ज्वाइँ भाइ भतिजा बोक। प्रचण्डकी छोरी भएका कारण रेणुले टिकट पाएको ओलीको आरोप थियो। कङ्ग्रेसबाट बागी उम्मेद्वारको रेणुमाथि थ्रेट थियो, तर विवादमुक्त र विकासमा देखिने कामले मेयरका रूपमा रेणुको लोकप्रियता बढ्दो थियो र नतिजा पनि रेणुकै अनुकूल भयो। रेणु एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पछि पार्दै मेयरमा विजयी भइन्। मेयरमा रेणुले 52,030 मत पाउँदा सुवेदीले 39,581 मत पाए। 2074मा पहिलो शक्ति बनेको एमाले 2079को स्थानीय निर्वाचनमा दोस्रोमा खुम्चियो। यसको असर पनि देखियो। स्थानीय तहको नतिजा लगत्तै एमालेको संसदीय भूमिका बदलियो। अवरोध गर्दै आएको प्रतिनिधि सभा उसले 251 दिनपछि 3 जेठमा सहज रूपमा सञ्चालन गर्न दियो। संसदको 11औं अधिवेशनको पहिलो बैठकमा एमाले अवरोध गरेन। र अर्को अचम्म भयो कि 5 दलीय गठबन्धनमा रहेका दलहरूलाई स्थानीय निर्वाचनको तालमेलबाट सबैलाई फाइदै भयो। कोही सन्तुष्ट भएनन्। एकले अर्काले सहयोग नगरेको गुनासो पार्टीका दस्तावेजमै लेखे। फेरि पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन अगाडि बढाउने उनीहरूले गृह कार्य थाले। सबैको उद्देश्य थियो सत्ता राजनीतिमा पकड बनाइराख्ने। तेस्रो पटक प्रधानमन्त्री बन्ने महत्वाकांक्षा बोकेका प्रचण्ड निर्वाचन तयारीतिर होमिए। 23 असारमा सकिएको माओवादीको केन्द्रीय समिति बैठकले गठबन्धनलाई प्रभावकारी बनाउने निर्णय लियो। 2 साउनमा कंग्रेसले प्रदेश र संघीय निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच तालमेल गर्ने निर्णय लियो, जसले वाम गठबन्धनको ढोका बन्द गर्यो। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण र समुन्नतिको सपना स्थिर सरकार मार्फत सम्बोधन गर्न कंग्रेसले चुनावी तालमेलमा जोड दियो। जबकि ओलीले पार्टी सर्कुलरमा भनेका थिए, राजनैतिक नैतिकता र स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाका सीमारेखालाई बिर्सिदिएर सत्ताका लागि मात्रै गोटी चाल्ने हो भने गठबन्धन भत्काउन गाह्रो छैन।
निर्वाचन घोषणा भइसकेको थिएन, तर प्रचण्डले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा पेश गर्न थालिसकेका थिए। कारण थियो देउवाले प्रचण्डलाई चुनावपछि पहिलो कार्यकालका लागि प्रधानमन्त्री बनाउने वचन। प्रचण्डमा यति आत्मविश्वास थियो कि उनले 6 साउनमा पार्टी प्रवेश कार्यक्रममा भनेका थिए, आगामी सङ्घ र प्रदेशको निर्वाचनमा माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले रोक्न सक्दैन। प्रचण्डले सुरुदेखि नै आफ्नै नेतृत्वमा सरकार बन्दैछ भन्ने सन्देश प्रवाह गरिरहे। माओवादी दोस्रो दल हुने गरी चुनावी तालमेल प्रचण्डको चाहना थियो। 14 साउनमा पार्टी कार्यक्रममा उनले भने, कङ्ग्रेस नेताहरूसँग कुरा गर्दा मैले भनेको छु, सायद अहिले पनि तपाईँहरू नै हुनुहुन्छ, दोस्रो माओवादी हुने हो। र उनी प्रधानमन्त्री बन्ने योजनासहित सुनाउँथे, विकास, सुशासन र समृद्धि यसरी हुन्छ भनेर देखाउनु छ। मेरो यो लास्ट इनिङ होस्, यो पछिसम्मको सन्ततिले सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिराखेको छु। 19 साउनमा 4 मङ्सिर 2079 प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने घोषणा भयो। त्यसको अर्को दिन सत्ता गठबन्धनले निर्वाचनमा तालमेल गर्ने निर्णय लियो। आआफ्ना दलभित्र तालमेल गरेर जाने निर्णय गरेपछि गठबन्धनभित्र औपचारिक सहमति बनेको थियो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनबीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय भएको छ। समझदारी पत्रमा थियो। त्यसै दिन तालमेलका लागि सिट बाँडफाँड टुङ्ग्याउन 5 दलले 11 सदस्यीय कार्यदल बनाए। सिट बाँडफाँडमा देउवा सुरुदेखि नै लचक थिए। उनले 30 साउनमा कङ्ग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको अभिमुखीकरणमा भने, हामीले बढी सिटमा उम्मेदवारी दिने भन्दा पनि बढी सिट जित्नु ठूलो हो, साथीहरूले यो बुझ्नुपर्छ। साथै स्थानीय निर्वाचनमा बागी धेरै देखिएपछि कङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नयाँ रणनीति बनायो। तल्ला कमिटीहरूलाई निर्देशन दियो, गठबन्धन हुँदा छाड्ने प्रतिबद्धतासहित उम्मेद्वारको नाम सिफारिस गर्नु। देउवा, प्रचण्ड र माधव गठबन्धनको सुरक्षामा चिन्तित थिए, जुन उनीहरूको अभिव्यक्तिमा झल्कन्थ्यो। 24 भदौमा चितवन पुगेर देउवाले भनेका थिए, गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ, गठबन्धनकै कारण बल्ल पार्टी बलियो हुँदैछ, यसलाई सिद्ध्याएर के हुन्छ? यसैले गठबन्धन विरुद्ध बोल्ने कुरै छैन, गठबन्धन कुनै हालतमा टुट्दैन र तोड्नु हुँदैन। 2078 को कार्तिकतिरै गठबन्धनमा रहेका दलहरूले दीर्घकालीन सहकार्यमा हात बढाएका थिए। सुरुमा उनीहरूले त्यसै वर्षको माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरेका थिए। माघ दोस्रो साताभित्र राष्ट्रिय सभामा 19 सांसदको निर्वाचन गर्नुपर्ने अवस्था थियो। त्यसअघि बागमती र लुम्बिनी प्रदेशमा राष्ट्रिय सभाको एक एक सिटका लागि भएको निर्वाचनमा गठबन्धनबीच सहमति भएको थियो। 2078 कार्तिक दोस्रो साता प्रचण्ड अचानक गृह जिल्ला चितवन गए। काठमाडौँमा प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको विवादले आकाश छोएको थियो। यसबारे पार्टी र गठबन्धनको औपचारिक धारणा तय नगरी 9 कार्तिकमा चितवन गएका प्रचण्डले आफ्नो चुनावी योजना सुनाए। उनले चितवनबाटै पुनः चुनाव लड्ने घोषणा गर्दै भने, सायद अबको निर्वाचन मेरो लागि अन्तिम हुन पनि सक्छ, 5 वर्षको लागि, तर म चितवन छोड्दिनँ। चितवनका जनतालाई कुनै भ्रम र दुविधा नहोस्, म चितवन छोडेर अन्त जाँदिनँ। गृह जिल्ला झापामा ओलीले 7 कार्तिक 2078मा चुनौती दिएका थिए। प्रचण्डले अब चुनाव जितेर देखाउन् न त। रामबहादुर थापाको समेत गृह जिल्ला चितवनमा पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय एमाले 8 कार्तिकमै गरेको थियो। अर्को दिन चितवन पुगेर प्रचण्डले भने, उहाँहरू एमाले नै अधिवेशन चितवनमा गरेर मलाई विजयी बनाउने सुरुवात गर्नुभयो भन्ने लागेको छ। एमाले मलाई कति धेरै महत्त्व दिने रहेछ भन्ने अब जनताले राम्रै बुझ्ने भए। देशको राजनीतिमा प्रचण्डको भूमिका र महत्त्व के रहेछ भन्ने पनि जनताले बुझ्ने भए। प्रचण्डमाथि केन्द्रित गरेर महाधिवेशन गर्नु आफैमा फाइदाजनक भएन र? प्रचण्डले 11 कार्तिकमा त नयाँ खुलासा गरे। आउँदो चुनावमा 4 पार्टीबीच गठबन्धन हुन्छ। गठबन्धनमा रहेका 4 पार्टीबीच चुनावमा गठबन्धन गर्ने समझदारी भएको समेत उनको दावी थियो। एकीकृत समाजवादी र उपेन्द्र यादवको जसपा र मोहन विक्रम सिंहको पार्टीबीच अहिले नै गठबन्धन बन्नेमा प्रतिबद्धता र आधार छ, प्रचण्डले भनेका थिए। उनले कङ्ग्रेससँग देशव्यापी नभई एमाले बलियो भएको ठाउँमा गठबन्धन गर्ने सहमति भएको दावी गरे। जहाँ निरङ्कुश प्रवृत्ति र प्रतिगामी प्रवृत्ति हावी हुन्छन्, जहाँ तिनीहरू अलि बलिया छन्, त्यो ठाउँमा हामीले कङ्ग्रेससँग सिट एडजस्टमेन्ट गर्ने, बाँकी ठाउँमा प्रतिस्पर्धा गर्ने र गठबन्धनलाई कायम राख्ने केन्द्रीय स्तरमा समझदारी छ। तर प्रचण्डले गठबन्धनका चुनौती पनि देखाए। जनसम्बन्ध राम्रो भएन भने मोर्चाबाट मात्रै सफलता प्राप्त गर्न सकिँदैन। 4 दिनको चितवन बसाइमा प्रचण्ड धेरैभन्दा धेरै कार्यक्रममा सहभागी भएर मतदातासँग जोडिन खोजे। संयोग कस्तो थियो भने प्रचण्ड बोलेकै दिन माधवले धनगढीमा भनेका थिए, चुनावी तयारीमा जुट्नुपर्ने बेला भएको छ। कङ्ग्रेस, माओवादी, जसपा र जनमोर्चाको 5 दलीय गठबन्धन चुनावसम्मै कायम राख्ने धारणा बनाएका छौँ। यही दिनै गठबन्धनका तर्फबाट माधवको पार्टीका नेता राजेन्द्र पाण्डे बागमतीमा मुख्यमन्त्री भएका थिए।
वाम लोकतान्त्रिक गठबन्धन कम्तीमा संघीय संसदको एक कार्यकाल कायम राख्ने गरी स्थानीय तह, प्रदेश र संघको निर्वाचनसम्म निरन्तरता दिनुपर्ने नेपालको प्रस्ताव थियो। 5 असोजमा उनले पार्टी बैठकमा पेश गरेको राजनैतिक प्रस्तावमा थियो, यस मोर्चाबन्दी र सहकार्यलाई कम्तीमा पनि प्रतिनिधि सभाको पूर्ण कार्यकाल र आगामी निर्वाचनसम्म कायम राख्नुपर्ने र स्थानीय तहसम्म पुर्याउनुपर्ने आवश्यकता छ। 13 कार्तिक 2078मा गृह जिल्ला चितवन पुग्दा प्रचण्डले दुईवटा महत्त्वपूर्ण विषय उठाए। पहिलो, कंग्रेसका जिल्ला नेताहरूसँग असन्तुष्टि र दोस्रो, चितवनबाटै चुनाव लड्ने घोषणा। कंग्रेस चितवन सभापति जितनारायण श्रेष्ठले प्रचण्ड र रेणु दाहालप्रति आक्रोश पोखेका थिए। जवाफमा प्रचण्डले भने, मैले त सोच्थेँ कमसेकम चितवनका नेता कार्यकर्ताहरू खुसी देउवालाई प्रधानमन्त्री बनाएको कारण भयो होलान्, उनीहरूले मलाई माओवादीलाई धन्यवाद भन्लान्, अब हामी राम्रैसँग मिलेर जान्छौँ भन्लान् भन्ने ठानेको त प्रचण्डलाई रेणुलाई खेद्नुपर्छ भनेर यहाँका सभापतिहरूले बोले। स्थानीय निर्वाचनमा चितवन कुरुक्षेत्र हुने प्रचण्डको भनाइ थियो। चुनाव आउँदैछ र यो चुनाव आउँछ जान्छ भन्ने मात्रै ठानिएको छ भने त्यो सही होइन। यहाँ ठूलो लडाइँ हुँदैछ, महाभारत हुँदैछ, फेरि कुरुक्षेत्र हुने भनेको हिंसा अशान्ति हुने हो भन्ने अर्थमा नबुझ्नुहोला। र एमाले नेताहरूलाई प्रचण्डले जवाफ दिए। एमाले चितवनमा महाधिवेशन गर्ने भएपछि अब प्रचण्ड भाग्छ, चुनाव लड्न बर्दिया जान्छ कि कालीकोट जान्छ भनेर काठमाडौँमा भनियो। म चितवन छोड्दिनँ, म भाग्ने मान्छे हुँदै होइन। तर 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा प्रचण्डले आफ्नो निर्वाचन क्षेत्र चितवन 3 छाडे। उनी गोर्खा 2मा गए, जहाँ 2074मा बाबुरामले चुनाव जितेका थिए। प्रचण्ड र बाबुरामको पार्टीबीच संयुक्त रूपमा निर्वाचन लड्ने सहमति भएपछि प्रचण्डले गोर्खा जाने निर्णय लिएका थिए। यो उनको रहर होइन, बाध्यात्मक मुभ थियो। हुन त प्रचण्ड 2079को प्रतिनिधि सभा निर्वाचन चितवनबाटै लड्ने योजनामा थिए। 2074मा निर्वाचित भएदेखि हरेक महिना एकपटक जिल्ला फर्किएर नियमित जनतासँग भेटघाट, अन्तर्क्रिया र योजनामा सहभागिता जनाएर प्रचण्डले यसको तयारी थालेका थिए। 10 असोज 2079मा प्रचण्ड भरतपुर स्थित आफ्नो घरमा सरे, जहाँ अहिले पनि चितवन जाँदा बस्ने गर्छन्। जनप्रतिनिधिको हैसियतमा प्रचण्डले 5 वर्षमा चुनावको पूर्व तयारी स्वरूप चितवनमा धेरै काम गरेका थिए। कंग्रेससँग सुमधुर सम्बन्ध बनाएर सहकार्यको सन्देश दिएका थिए। सबै राजनैतिक दलका स्थानीय नेताहरूसँग प्राथमिकताका साथ भेटघाट, सम्बोधन र छलफलले जनप्रतिनिधि मात्र होइन, प्रचण्ड जिल्लामा अभिभावक र साझा नेताका रूपमा स्थापित हुँदै गएका थिए। यतिसम्म कि कंग्रेसकै जिल्ला नेताहरू कैयौं काम प्रचण्ड मार्फत शेरबहादुरसम्म पुर्याउँथे। नेकपा कालमा एक अध्यक्षको हैसियतमा प्रचण्डले एमाले पंक्तिमा पनि घुलमिल हुने मौका पाएका थिए। प्रचण्डले जिल्लामा व्यवसायी, बुद्धिजीवी, अभियन्ता र सामाजिक सङ्घ संस्थामा राजनैतिक पूर्वाग्रह नराखी काम गरेका थिए। निर्वाचन तयारी स्वरूप प्रचण्डले चितवनको विकासमा धेरै चासो राखेका थिए। उनले पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन, तटबन्ध, कृषि, पशु र विभिन्न आयोजनाहरूलाई प्राथमिकताका साथ काम गरेका थिए। जनस्तरमा विकासका लागि प्रचण्ड भन्ने नारा नै बनाउने प्रयास थियो। छोरी रेणु भरतपुर महानगरपालिकामा मेयर रहेकाले त्यहाँ सङ्घबाट योजना र बजेट पठाउन प्रचण्डले सधैँ तत्परता देखाउँथे, जसले छोरी रेणु र आफू दुवैलाई विकासवादी नेताका रूपमा स्थापित गर्छ भन्ने प्रचण्डको विश्वास थियो। 2079को निर्वाचनलाई लिएर उनले चितवनको पार्टी सङ्गठनमा पनि उत्तिकै ध्यान दिएका थिए र नेताहरूको जिम्मेवारी तोक्दा पनि यसमा ख्याल गरेका थिए। पार्टीमा आन्तरिक अन्तर्विरोध सापेक्षित हल गरेका थिए र सन्तुलन नै कायम गर्ने प्रयास थियो। नेता तथा कार्यकर्ता आफूमा केन्द्रीकृत गरेका थिए। जिल्लामा माओवादीभित्र अन्य विषयमा विवाद भए पनि प्रचण्डको हकमा सबै एक ठाउँ थिए। जिल्लामा कंग्रेस, एमाले, राप्रपा, एकीकृत समाजवादीमा अन्तर्विरोध छर्लङ्ग थियो र प्रचण्ड त्यसको फाइदा लिने गरी साधन स्रोत परिचालन गर्न सक्ने हैसियतमा थिए। चुनावी तयारीकै लागि सुरक्षा निकायको परिचालन पनि आफ्नो अनुकूलतामै राखेका थिए। उनको निर्वाचन क्षेत्रमा प्रचार प्रसार र स्रोत साधन व्यवस्थापनमा कुनै समस्या थिएन। धेरै अनुकूलता हुँदाहुँदै पनि प्रचण्डले अन्तिम समयमा अचानक गोर्खा जाने निर्णय कसरी लिए? प्रचण्डको यो निर्णय निकै ठूलो थियो। त्यसैले उनी अचानक गोर्खा जानुका कारण पहिल्याउन यस पंक्तिकारको चितवनका केही राजनैतिक व्यक्तिसँग संवाद भएको थियो। उनीहरूले एक नभई बहु कारण खुलाए। उम्मेदवारी मिति नजिकिँदै गर्दा पनि कंग्रेसको आन्तरिक विवाद हल हुन सकेन। चितवनमा संस्थापन पक्ष कमजोर र शेखर गगन पक्ष हावी थियो। शेरबहादुर पक्षका उमेश श्रेष्ठले चितवन 2 र विश्व पौडेलले 1मा टिकट पाए। समानुपातिकमा पनि सबै संस्थापनकाले टिकट पाएपछि कंग्रेसको सन्तुलन बिग्रियो। प्रचण्डले कंग्रेस र माओवादीका स्थानीय नेताहरूसँगको भेटघाट र अन्तर्क्रियाबाट यो सूचना लिए।
माओवादीका 3 नम्बर क्षेत्रका नेताहरू यमबहादुर परियार लगायतको समूह एमालेमा प्रवेश गर्यो। यसले केही क्षति भएको प्रचण्डको अनुमान रह्यो। प्रचण्डलाई भरपर्दो सूचना के थियो भने मेरा विरुद्ध एमाले अध्यक्ष ओलीले रवि लामिछाने वा दिनेश कोइराला मध्ये एउटालाई उठाउन सक्छन्। राप्रपासँग त एमालेको घोषित तालमेल नै थियो। देउवा पनि प्रचण्ड एक्लै होइन, उनीसँगै आफ्ना उम्मेद्वारहरूको जितको सुनिश्चितता पनि खोजिरहेका थिए। कङ्ग्रेसको अन्तर्विरोधले सबैतिर सन्तुलन खलबलिएको, अन्तर्घात र षड्यन्त्रको शिकार जो कोही नेता हुन सक्थ्यो। प्रचण्डलाई अर्को सूचना थियो, आफू विरुद्ध अमेरिकी, युरोपियन युनियन र भारतीय पक्ष छ र उसले चुनाव हराउन भूमिका खेल्न सक्छ। स्वतन्त्र पार्टीको पक्षमा चुनावी माहौल तात्दै थियो। सुरक्षा प्रमुखहरूसहित गृहमन्त्री बालकृष्ण खाँडले चुनाव हार्न सकिने रिपोर्ट प्रचण्डलाई दिएका थिए। उनको निर्वाचन क्षेत्रमा रहेका अस्थिर मतदाता प्रचण्डका लागि जोखिम थियो। चितवन 3मा 17,000 थारू र 18,000 दलित मतदाता थिए। ती मतदाता प्रभावित हुन्छन् कि भन्ने डर प्रचण्डलाई थियो। विगतका चुनावमा मतदाता प्रभावित पार्ने काम भएको प्रचण्डको बुझाइ थियो। अवस्था बुझ्न प्रचण्डले आफ्नै निवासमा कङ्ग्रेसका जिल्ला नेताहरूसँग छलफल गरिरहेका थिए। खुमलटार बैठकमा चितवनका कङ्ग्रेस नेता जितनारायण श्रेष्ठले उमेशलाई चितवन 2, विश्वलाई 1मा पठाएर हामी तपाईँलाई जिताउन सक्दैनौँ भनेका थिए। कङ्ग्रेसी नेताहरूको व्यवहारबाट प्रचण्ड दिक्क थिए। कङ्ग्रेसीहरू प्रचण्डलाई सुनिश्चिततामा होइन त्रासमा राखेर चुनाव लडाउन चाहन्थे। प्रचण्डकै खर्चमा आफ्नो चुनावी खर्च जुटाउने योजनामा थिए। माओवादीमा पनि चुनाव जित्ने आधारबारे एकरूपता थिएन। गोर्खा जान हुन्न भन्नेमा रेणु दाहाल र उनीसँग अगाडि कुरा गर्न नसक्ने स्थानीय माओवादी नेताहरू थिए। तर भित्री रूपमा सबै अहिलेको परिस्थितिमा जिताउन गाह्रो हुन्छ भन्नेमा थिए। प्रचण्डकी छोरी गङ्गा लगायत परिवारका अन्य सदस्यहरू चाहिँ चितवनमा जोखिम मोल्नुभन्दा सुनिश्चित भएकै ठाउँ गोर्खा जानुपर्छ भन्नेमा थिए। नारायणकाजी श्रेष्ठ र बाबुराम भट्टराई लगायत नेता पनि प्रचण्डलाई गोर्खा लान तयार थिए। हार्ने त्रासमा भन्दा जित्ने ठाउँमा गए हुन्छ भन्ने धेरैको मनोविज्ञान थियो। चितवनमा चुनाव जित्न धेरै नै कठिन र मेहनत हुन्छ, साथै हार्ने खतरा पनि थियो। त्यसैले यहाँ हुने दौडधुप र खर्चले देशभरि नै जिताउन सकिन्छ भन्ने मनोविज्ञान पनि थियो। प्रचण्ड चितवनमै मात्र केन्द्रित हुँदा अरू उम्मेद्वारका लागि देश दौडामा जान सक्दैनथे। सबैभन्दा महत्त्वपूर्ण विषय त प्रधानमन्त्री बन्ने महत्वाकांक्षा राखेका प्रचण्ड 100% जित सुनिश्चित नभएसम्म निर्वाचन लड्ने जोखिम लिन तयार थिएनन्। यही पृष्ठभूमिमा प्रचण्डले चितवनलाई टाटा बाई बाई गरे र 30को दशकमा शिक्षक जीवन बिताएको गोर्खाबाट निर्वाचन लड्ने निर्णय लिए। प्रचण्ड गोर्खा गएपछि चितवनका माओवादी नेता कार्यकर्ता रानो गुमाएको माहुरी जस्ता भए, युद्ध मैदानबाट कमान्डर भागेको सिपाही जस्ता भए। सबैको मनोबल कमजोर भयो। सिङ्गो देशकै राजनीतिको इपिसेन्टर परिवर्तन भयो। माओवादीको साङ्गठनिक र राजनैतिक गतिविधिमा प्रभाव पर्यो। केन्द्रीय अध्यक्ष जिताउन तयार नहुने भरतपुरमा 5 वर्ष मेयर भएर काम गर्ने 2074मा प्रचण्ड आफैले जितेर विकास गरेर पनि हार्छन् भन्ने त्रासले भाग्ने परिस्थितिले माओवादीलाई रक्षात्मक बनायो। माओवादीमा यसले ठूलो क्षति भएको छ। स्थानीय नेताहरू यसको असर 10 वर्षसम्म पर्न सक्ने आंकलन गर्छन्। प्रचण्डले गोर्खा जाने निर्णयसँगै अर्को अनौठो कदम चाले। आफ्नो निर्वाचन क्षेत्रमा उनले डाक्टर भोजराज अधिकारीलाई टिकट दिए। डाक्टर भोजराजलाई टिकट दिनु प्रचण्डको रणनीतिक निर्णय थियो। प्रचण्डको यो निर्णयमा रेणु दाहाल र नारायण दाहालको मुख्य साथ थियो। पार्टी नेताहरूलाई टिकट दिँदा पैसा खर्च हुने र चुनाव हार्न सक्ने प्रचण्ड, रेणु र नारायणको बुझाइ थियो। उनीहरूलाई डाक्टर भोजराजसँग पैसा छ भन्ने विश्वास र सामाजिक रूपमा ठूलो सेलिब्रेटी हुन् भन्ने एक हदसम्मको भ्रम पनि थियो। अर्कोतर्फ जिल्लाका नेताहरू ठाकुर ढकाल र घनश्याम दाहाल खर्च निश्चित र जित्ने अनिश्चित देखेर सङ्घमा लड्नै मानेका थिएनन्। सूर्य सुवेदी लगायतका नेताहरूलाई प्रचण्डले सोधेनन्। पथिकको श्रीमती ज्ञानु समानुपातिकमा थिइन्। एक जिल्ला नेता भन्दै थिए, प्रचण्ड क्लबले अरूलाई पत्याएन। डाक्टर भोजराजलाई अगाडि सार्नुमा प्रचण्ड रेणुले 2084को चुनाव हेरिसकेका थिए। डाक्टर भोजराज उठाए 5 वर्षपछि रेणु वा गङ्गाका लागि सिट सुरक्षित गर्न सकिन्छ भन्ने मनोविज्ञानले काम गर्यो र निर्णयको मूल कारण पनि यही रह्यो। 10 वर्षको सशस्त्र विद्रोह शान्ति सम्झौता मार्फत अवतरण भएपछि मुलुकमा 4वटा आम निर्वाचन भए। यस अवधिमा विवाद, विभाजन र उतार चढाव हुँदाहुँदै पनि माओवादीको मूल नेतृत्व प्रचण्डको हातमै रह्यो। चारवटै चुनाव माओवादी र प्रचण्डको आंकलन र अपेक्षाभन्दा फरक रहे। एजेन्डा हुँदाहुँदै पहिलो बाहेक अरू सबै निर्वाचन माओवादीका लागि प्रतिकूल बने। 2064को पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो दल बन्यो। प्रत्यक्षमा 240 मध्ये माओवादीले एक्लै 120 स्थानमा जित्यो। यो तहको प्रचण्ड जित माओवादी नेतृत्व आफैले पनि अनुमान गरेको थिएन। धेरै जित बिल्कुलै अप्रत्याशित थियो।
समानुपातिकमा माओवादी 31.5 लाख मत पाएर पहिलो दल बन्यो। विद्रोह र चुनाव कता जाने भन्ने अन्यलबीच लडेको चुनावमा माओवादीले प्रचण्डलाई राष्ट्रपतिका रूपमा अगाडि सारेको थियो। पहिलो संविधान सभाले संविधान दिन सकेन, बरु यस बीचमा प्रचण्ड, माधव, झलनाथ र बाबुराम प्रधानमन्त्री भए। 2070को दोस्रो संविधान सभामा पनि 2064कै प्रचण्ड जित निकाल्ने माओवादी अपेक्षा थियो, तर माओवादी नेतृत्वको आंकलन सम्पूर्ण रूपमा खारेज भयो। प्रत्यक्षमा 26 सिट मात्रै जित्यो। समानुपातिकमा पनि 2064 भन्दा आधाभन्दा धेरै मत घटे। 2070को दोस्रो संविधान सभामा माओवादीले 14,39,000 मत पायो। पहिलो दल नराम्रोसँग धक्का खाएर तेस्रो भयो, तर नेतृत्वमाथि प्रश्न उठेन, बरु धाँधलीको जामा लगाएर चोख्याउने प्रयत्न भयो। दोस्रो संविधान सभाबाट संविधान बन्यो र मुलुक 2074मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा होमियो। दुईवटा चुनाव एक्लै लडेको माओवादी वाम गठबन्धनको बलमा मैदानमा उत्रियो। नयाँ संविधानमा प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 165 र समानुपातिकमा 110 सांसद रहने व्यवस्था भयो। प्रत्यक्षमा 36 सिट जितेको माओवादीले समानुपातिकतर्फ 2070मा भन्दा 1,36,000 कम मत अर्थात् 13 लाख मत पायो। यो चुनावमा पनि माओवादी तेस्रो शक्तिकै रूपमा रह्यो। प्रचण्डकै नेतृत्वमा माओवादी 2079को प्रतिनिधि सभा र प्रदेश सभामा गयो। 2074मा वाम गठबन्धनको बलमा चुनाव लडेको माओवादी बदलिदो राजनैतिक परिस्थितिपछि वाम लोकतान्त्रिक गठबन्धन बनाएर गयो। कंग्रेस सहितको 5 दलीय गठबन्धनबाट चुनाव लडेको माओवादीले प्रत्यक्षतर्फ मात्रै 18 सिट जित्यो, जबकि प्रचण्डको दोस्रो शक्ति बन्ने सपना थियो। प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिकतर्फ पनि 2074मा भन्दा माओवादीको मत घट्यो। समानुपातिक कुल सदर मतमा माओवादीले 12.68% अर्थात् 11,75,684 मत 14 सिट पायो। अनपेक्षित धक्कापछि पनि माओवादीले नेतृत्व र नीतिमाथि मन्थन गर्न जरुरी ठानेन। हरेक निर्वाचनको उथलपुथलकारी परिणाम माओवादीका लागि सामान्य हिसाब थिएन। यसमा केही राजनैतिक घटनाक्रम, नेतृत्वको बिग्रदो छवि र मौकाको सही सदुपयोग गर्न नसक्दाको उपज थियो। 2064मा माओवादीले पाएको मत आकस्मिक जनादेश होइन, दशकौंको सङ्घर्ष र साधनाको परिणाम थियो। तर प्रचण्डसहित माओवादीका नेताहरूमा जनादेश मार्फत जनताले राखेको अपेक्षा र विश्वासलाई वास्तविकतामा बदल्ने पर्याप्त सङ्कल्प देखिएन। नतिजा, त्यस यताका चुनाव माओवादीका लागि सहज भएनन्। चुनाव आफ्नो पक्षमा बनाउन राजनैतिक दल र नेताले 365 दिन काम गर्नुपर्छ, तर माओवादीले चुनावलाई जङ्गली च्याउ जस्तो मौसम मौसममा उम्रने राजनैतिक खेती बनायो। उदाहरणका लागि 2079को स्थानीय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयन, सङ्गठनात्मक परिचालन, सामूहिक तयारी लगायत विषयमा माओवादीसँग धेरै कमजोरी थिए। तराई मधेसमा नेताहरूबीचको अन्तर्द्वन्द्व र केन्द्रबाट हुने साधन स्रोतको वितरण जस्ता कमजोरीले माओवादी अपेक्षाकृत जित निकाल्न असफल भयो। नेतृत्वको कार्यशैली र कार्यकर्ताको मनोविज्ञान चुनावको ठूलो अस्त्र हुन सक्छ। 2079को तीनवटै चुनावमा ओली र प्रचण्डले खानु परेको धक्काका पछाडि यी दुई कारण पनि थिए। ओली र प्रचण्डमा आफू बाल्कोनीमा बस्ने र कार्यकर्तालाई ताली पिट्न लगाउने डरलाग्दो मनोविज्ञान देखियो, जुन शक्ति सङ्घर्ष र चुनावी परिचालनका बेला पटक पटक मुखरित भयो। राजनैतिक कार्यकर्ता नै आफ्ना नेताको गुलाम भएर बस्न रुचाएपछि राजनैतिक स्वतन्त्रको कति अर्थ होला? चुनावको असीमित खर्चप्रति शीर्ष नेताकै गुनासो छ। प्रचण्डले चुनावमा लगानीलाई लिएर मार्क्सवादी ज्ञान केन्द्रले 19 भदौ 2079मा आयोजना गरेको कार्यक्रममा भनेका थिए, अहिलेको प्रणालीमा चुनाव जित्न पैसा चाहिन्छ। पैसा दलाल नोकरशाहहरूसँग हुन्छ। या त उनीहरूलाई चुनाव जिताउन मद्दत गर्नु पर्यो या उनीहरूसँग कुनै न कुनै रूपमा निरीह भएर चुनाव आयो सहयोग गर्नु पर्यो भन्नुपर्ने भयो। अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने अनि भ्रष्टाचार, विकृति र विसङ्गतिमुक्त समाजको परिकल्पना गर्छु भन्नुभयो भने त्यो सम्भव छैन। निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल, पुँजीपति, भ्रष्टहरूलाई नै अगाडि ल्याउने हो। चुनावपछि यो व्यवस्था बदल्न सडकमा जान्छु। विश्वभर लोकतन्त्र र निर्वाचन महँगो र अपारदर्शी हुँदै गएको छ। सम्भवतः यसैको नतिजा हो अहिलेको राजनीति र चुनावको मौसम वैज्ञानिक कर्पोरेट हाउस हुन थालेका छन्। चुनावमा ठूलो लगानीसहित कर्पोरेट हाउस चुनावका मौसम वैज्ञानिक बन्दैछन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लडेको काठमाडौँ 5लाई एमाले जित सुनिश्चित भएको क्षेत्रमा राखेको थियो। गठबन्धनका तर्फबाट कङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेल उम्मेद्वार थिए। मतदानभन्दा झण्डै एक साता अघि एक ठूला व्यापारी भेटिए, जो सोही क्षेत्रका मतदाता पनि हुन्। अनौपचारिक कुराकानीमै उनलाई सोधेँ, काठमाडौँ 5मा निर्वाचन के हुँदैछ? छोटो जवाफ दिए, ईश्वर हार्दैछन्। नेता र राजनैतिक पण्डित समेत नतिजालाई लिएर असमञ्जसमा थिए।
तर ती व्यापारीले बडो आत्मविश्वासका साथ चुनावी परिणामको प्रक्षेपण सुनाएका थिए। दुनियाँभर कर्पोरेट हाउसले राजनैतिक विश्लेषक नियुक्त गरेर दल र नेताहरूमाथि नजर राख्न थालेका छन्। पार्टीभित्र नजर राख्न, राजनेताहरूसँग सम्पर्क बनाइराख्न र राजनीतिको सम्भावित परिदृश्य बुझ्न सक्ने व्यक्तिलाई कर्पोरेट हाउसले नियुक्ति दिने प्रचलन सुरु भएको छ। कुन राजनैतिक दल सत्तामा आउँदा के फाइदा कसरी लिन सकिन्छ भन्नका लागि यी सबै हुन्छन् र यही अनुसार चन्दा दिन्छन्। चुनाव लड्ने र जिताउने खेलाडी बनेर आएका छन् कर्पोरेट हाउस। यही आधारमा उनीहरू चुनावका मौसम वैज्ञानिक बन्न थालेका छन्। भारतका दुई उदाहरण लिउँ। सन् 2004 को लोकसभा चुनावको मतगणनाभन्दा एक दिन अघि व्यापारी मुकेश अम्बानी कङ्ग्रेस आई अध्यक्ष सोनिया गान्धीलाई भेट्न गए। युपीएले चुनाव जित्छ, उनले गान्धीलाई आफ्नो पूर्वानुमान सुनाए। नभन्दै साइनिङ इन्डिया नारा लिएको बीजेपी नेतृत्वको एनडिएले चुनाव हार्यो। युपीएले चुनाव जित्यो र मनमोहन सिंह प्रधानमन्त्री बने। 2019 को लोकसभा चुनावमा तिनै अम्बानीले मुम्बईको साउथ सिटमा मिलिन्द देवडाले चुनाव जित्ने बताइदिए। चुनाव कसले जित्दैछ भन्ने थाहा पाउँछन् र त्यही अनुसार लगानी चन्दा लगाउँछन्। 2019 को भारतीय लोकसभा चुनावमा दलहरूलाई 876 करोड कर्पोरेट फन्डिङ भयो। त्यसमा बीजेपीसँग 85% अर्थात् 698 करोड गयो भने कङ्ग्रेससँग 112 करोड। 2019मा बीजेपीले चुनाव जित्यो र मोदी पुनः प्रधानमन्त्री भए। राजनीतिमा मौसम वैज्ञानिकका रूपमा कर्पोरेट हाउस कसरी लगानी गर्छन् भन्ने यो उदाहरण हो। ठेकेदार र व्यापारी आफै पनि राजनैतिक मैदानमा उत्रिन थालेका छन्। 2079 को निर्वाचनमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा विभिन्न निर्माण कम्पनी सम्बद्ध 19 ठेकेदार सांसदमा निर्वाचित भएका छन्। प्रतिनिधि सभाका लागि चुनावी मैदानमा उत्रिएका 15 ठेकेदार मध्ये 8 जना सांसद चुनिएका छन्। यसबाहेक 8 जना उद्योगी व्यवसायी प्रत्यक्ष निर्वाचनमै चुनिए। प्रतिनिधि सभा सदस्यमा नवलपरासी 1 बर्दघाट सुस्ता पश्चिममा विनोद चौधरी, नवलपरासी 2 बर्दघाट सुस्ता पूर्वमा विष्णुकुमार कार्की, गोर्खा 1मा राजेन्द्र वजगाई, मोरङ 3मा सुनिल कुमार शर्मा, सङ्खुवासभामा दीपक खड्का, मनाङमा टेकबहादुर गुरुङ र सिराहा 4मा वीरेन्द्र प्रसाद महतो विजयी भए। टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा निलम्बनमा छन्। समानुपातिक सूचीबाट पनि उद्योगी व्यवसायी र ठेकेदारले मौका पाउँछन्। धेरैको रोजाइ पनि समानुपातिक सूचीमै हुन्छ। प्रत्यक्षमा जोखिम लिने कम हुन्छन्। राजनैतिक नेतृत्व मूलतः उद्योगी व्यवसायीको आर्थिक योग्यता र पार्टीलाई उनीहरूले गरेको लगानीलाई आधार बनाएर कानुन बनाउने थलोमा पठाउन तयार हुन्छन्। यही कारण 2064 यताका हरेक चुनावमा उद्योगी व्यवसायी र ठेकेदारको सम्मानजनक उपस्थिति देखिँदै आएको छ। यसले पनि बेला बेला राजनीति र नेताहरू विवादमा आउँछन्। वामपन्थी आन्दोलनमा बाबुराम र प्रचण्ड सँगै उभिनुको ठूलो अर्थ र महत्त्व छ। बाबुरामले निर्वाचन क्षेत्र छाडिदिएपछि प्रचण्डले भनेका थिए। बाबुरामले पनि भने, उहाँ प्रचण्डका दिवंगत पिता र हाम्रा सकुशल जीवित पिताको आशीर्वाद लिएर जीवनको अन्तिम कालखण्डमा सहकार्यको नयाँ अध्याय थालनी गरियो। सबैको साथ र सहयोगको अपेक्षा। तर प्रचण्ड प्रधानमन्त्री भएपछि आफूलाई निर्वाचन क्षेत्र छाड्ने बाबुरामप्रति उदार हुन सकेनन्। असन्तुष्ट बाबुराम फेरि देश दौडामा लागे। 29 चैत 2079मा सामाजिक सञ्जालमा लेखे, नेपाल समाजवादी पार्टीलाई माओवादीमा विलीन भइसक्यो भन्ने सुनियोजित दुष्प्रचारको खण्डन, नेसपालाई आगामी दिनमा भरपर्दो अग्रगामी वैकल्पिक शक्तिको रूपमा विकास गर्ने प्रतिबद्धता। सम्भवतः बाबुराम गोर्खा छाडेर गल्ती भयो कि भन्ने आत्ममन्थनमा होलान्।